योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले लङ टर्म फाइनान्सिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 15 मार्क्सका, केही 10 मार्क्सका र केही 2 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। जस अन्तर्गत हामीहरूले राइट्स अफरिङसँग सम्बन्धित अनि भोटिङ सिस्टमसँग सम्बन्धित, आइपिओ एफपिओहरूसँग सम्बन्धित र gain or loss to the अन्डरराइटरसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि लङ टर्म फाइनान्सिङसँग जोडिएका र सेयरको बिक्री वितरणबाट सेयर होल्डर एकाउन्टमा के कस्तो इम्प्याक्ट पर्छ भन्ने खालका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो 2068 क्वेसन नम्बर 9मा सोधिएको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। क्वेसनले के भनेको छ म एकचोटि सर पढेर सुनाउँदैछु ल। क्वेसनमा भन्दैछ the equity account of 2064 and 65 भनेर हामीलाई भनेको छ हैन। 2064 र 2065 को equity account and other relevant information of Bajra and Bajra Company are as follow भनेर दिएको रहेछ। यो बज्र एन्ड बज्र कम्पनीको 2064 र 2065 को इक्विटी एकाउन्ट र अदर रिलेभेन्ट इन्फर्मेसन चाहिँ यहाँ तल हामीलाई दिएको छ अरे भन्दैछ। 64 र 65 को इक्विटी एकाउन्ट भन्नु नि, यहाँ हामीलाई 65 दिएको छ, अर्को 66 दिएको छ, त्यो सायद 64 साल भनेर हामीलाई दिएको होला ल। 64 र 65 भनेर यसरी बनाइदिने। यो equity account of Bajra and Bajra Company as of December 31 rupees in million भनेर दिएको छ नि। वर्षको अन्तिममा डिसेम्बर 31 भनेको त at the end of the year हो नि त, वर्षको अन्तिममा हो। यसरी 2064 र यो 66 दिएको छ, 64 बनाइदिने। 64 र 65 को इक्विटी एकाउन्टको पोजिसन यहाँ हामीलाई दिएको रहेछ। क्वेसनले पनि त्यसै भन्दैछ 64 र 65 को होइन। अनि के भन्नु भने company owner its stock holder have authorize management to issue a total 4 million share भनेको छ क्या। अब कुनै पनि कम्पनीको त्यो म्यानेजमेन्टहरूलाई म्याक्सिमम कतिसम्मको सेयर बिक्री गर्ने अधिकार हुन्छ त, त्यसैलाई नै अथोराइज सेयर भनेर भनिन्छ। त्यही भएर यहाँ क्वेसनले के भन्दैछ भने यो कम्पनीको owner its stock holder have authorize management to issue रहेछ क्या टोटल 4 मिलियन सेयर भन्दैछ ल। जम्मा 4 मिलियनवटा सेयर चाहिँ इस्यु गर्न सक्छन् अरे त्यो अथोराइज म्यानेजमेन्टले भन्दैछ। अब जम्मा अधिकतम कतिवटा सेयर बिक्री गर्न सकिन्छ नि त्यसलाई अथोराइज सेयर क्यापिटल भनेर भनिन्छ होइन। त्यो 4 मिलियन दिएको रहेछ हामीहरूलाई। And management thus far actually issue and sold 2.5 million share भनेको छ क्या। जम्मा 4 मिलियनवटा सेयर बिक्री गर्न पाउनेमा 2.5 मिलियनवटा सेयर चाहिँ बिक्री गरेको रहेछ। यहाँ हेर्ने त कमन स्टक भनेको 4 मिलियन सेयर अथोराइज, 4 मिलियनवटासम्म सेयर बिक्री गर्न पाउने हो। अब जति सेयर बिक्री गर्न पाउने हो सुरुमै एकैचोटि सबै बिक्री गर्ने त होइन नि त कम्पनीहरूले पनि। त्यही भएर जम्मा 4 मिलियन सेयर बिक्री गर्न पाउनेमा जम्मा अहिले 2.5 मिलियन सेयर चाहिँ के गरेको रहेछ, इस्यु एन्ड सोल्ड गरेको रहेछ। इस्यु भनेको निष्कासन गरेको र बिक्री गरेको भन्न खोजेको होला। त्यो निष्कासन बेच्नका लागि ठिक पारेको र बेचेको रहेछ। 4 मिलियन चाहिँ 4 मिलियनसम्म अथोराइज थियो, बिक्री गर्न पाउने अधिकार थियो, त्यो मध्ये 2.5 मिलियन बिक्री गरेको रहेछ। भन्नुको मतलब 4 मिलियनसम्म बिक्री गर्न पाउने अधिकार थियो, 2.5 मिलियन बिक्री गरेको रहेछ भने अझै बाँकी रहेको 1.5 मिलियन चाहिँ बिक्री गर्न सकिन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। Each share have a par value 100, यसको पार भ्यालु 100 रुपियाँ दिएको छ अरे, यो क्वेसनले नि भनेकै छ हामीहरूलाई। अनि फेरि के भन्दैछ भनेदेखि ड्युरिङ 2065 हो, यो 2065मा हो, यो 2065मा ड्युरिङ 2065 भनेको 2065 भरिमा भन्न खोजेको ल। Bajra and Bajra Company earn 620 million हो। यो अर्न गर्नु भनेको त्यो नाफा कमाउनु हो क्या। अब यसरी अर्न मात्रै भनेको छ भनेदेखि त्यो नेट प्रोफिट आफ्टर ट्याक्स भन्न खोजेको होला। ट्याक्स कटाइवरी जम्मा 620 मिलियन अर्न गरो भन्न खोजेको। अब कहिलेकाहीँ त हामीहरूलाई the company earn rupees 620 million after tax भनेर दिएकै हुन्छ। हो त्यस्तो अवस्थामा त्यो नेट इन्कम आफ्टर ट्याक्स भनेर हामीहरू लेखिदिन्छौँ। तर अर्न भनेको Bajra and Bajra Company earn भनेको अर्निङ, यो नाफा हो भन्ने कुरा बुझ्नु पर्यो। 620 मिलियन अर्न 620 मिलियन मात्रै भनौँ भने।
त्यो नेट प्रफिट आफ्टर ट्याक्स हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो। ल, मैले अलिकति यहीँनिर यसको गिभनको रूपमा तानिदिले दिएको कुरालाई नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट प्रफिट आफ्टर ट्याक्स भनेर मैले यसलाई मानिदिएँ। अर्न भनेको अर्निङ हो, 620 मिलियन भनेर हामीहरूलाई दिएको रहेछ। And paid 45% in a dividend। अब त्यो जति नाफा कमाउँछ नि, ट्याक्स काटिवरी जुन कमाएको नाफा हो त्योबाट पहिले डिभिडेन्ड डिस्ट्रिब्युट गरिन्छ। त्यही भएर हो त्यो 620 मिलियन मध्ये 45% चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गरेको रहेछ। यानि कि हो यो डिभिडेन्ड भनेको 45% अफ कति हुन्छ, 620 मिलियन भन्दैछ क्या। यो 620 मिलियनको 620को 0.45 गर्दाखेरि, 620 मिलियनको 45 गर्दाखेरि आउने रहेछ 279 मिलियन चाहिँ डिभिडेन्ड डिस्ट्रिब्युट गरेको रहेछ। अनि बाँकी रहेको एन्ड रिटेन, अब जम्मा त 100% हो, 100%मा 45% भनेको त डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो, अझै 55% त बाँकी रह्यो नि त। अब त्यो बाँकी रहेको जुन छ अर्निङ हो त्यो चाहिँ रिटेन अर्निङ भएर जान्छ क्या, सेयर होल्डर इक्विटीमा गएर सेयरमा गएर त्यो गाभिने हो क्या। त्यही भएर त्यो नेट प्रफिटमा डिभिडेन्ड तिरेर जुन बाँकी रहेको अर्निङ हुन्छ त्यसलाई रिटेन अर्निङ भनेर भनिन्छ। क्वेसनले त्यसै भन्दैछ हेर्ने त, and retain 55% which has added in accumulated retained earning भनेको छ क्या। जम्मा 620 मिलियन नाफा थियो, 620 मिलियन नाफा मध्ये 45% डिभिडेन्ड डिस्ट्रिब्युट गरो। अब जम्मा टोटल 100%मा 45% डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भने बाँकी रहेको 55% त अझै नाफा छ नि त, त्यो उब्रिएको नाफा। यसरी नेट प्रफिट आफ्टर ट्याक्समा त्यो डिभिडेन्ड वितरण गरिसके पछाडि जुन त्यो बचेको नाफा हुन्छ त्यो नाफा गएर चाहिँ रिटेन अर्निङमा जोडिन्छ क्या। क्वेसनले त्यही भन्दैछ, 55% 45% डिभिडेन्ड दियो, सयमा 45% दिइसकेपछि 55% चाहिँ त्यो उब्रियो, 55% चाहिँ which was added in the accumulated retained earning भनेको छ क्या। जुन यहाँनिर एक्युमुलेटेड रिटेन अर्निङ हुन्छ त्यो ब्यालेन्स सिटमा हामीहरूलाई एउटा रिटेन अर्निङ दिएको हुन्छ कि त्यो ब्यालेन्स सिटमा दिएको retained earning accumulated retained earning हुन्छ हो, त्यही एक्युमुलेटेड रिटेन अर्निङमा गएर जोडिन्छ अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। 55% चाहिँ होइन, 55% भनेको के को हो, त्यही 620 मिलियनको भने 620 मिलियनको 55% गर्दा 341 मिलियन भनेर आउने रहेछ, रुपिज 341 मिलियन भनेर यसरी आउने रहेछ। क्वेसनले भन्दैछ ल, जम्मा 620 मिलियन नाफा कमाएको छ, 620 मिलियन कमाएको नाफा मध्ये 45% डिभिडेन्ड डिस्ट्रिब्युट गरिसक्यो भने नेट प्रफिटमा अथवा त्यो अर्निङमा डिभिडेन्ड डिस्ट्रिब्युट गरेर बाँकी रहेको जुन अर्निङ हुन्छ त्यो गएर रिटेन अर्निङमा जोडिन्छ क्या, सेयर होल्डर इक्विटीको रूपमा बस्छ। त्यही भएर 55% चाहिँ के भयो अरे, which was added, त्यो बाँकी रहेको 55% चाहिँ एडेड भयो अरे इन एक्युमुलेटेड रिटेन अर्निङ। त्यो ब्यालेन्स सिटमा अलरेडी एउटा रिटेन अर्निङको पोजिसन दिएको हुन्छ, अघिल्लो अघिल्लो वर्षहरूको रिटेन अर्निङ दिएको हुन्छ हो, त्यो added in accumulated retained earning, त्यो रिटेन अर्निङमा गएर जोडियो अरे भनेको क्या। भन्नुको मतलब नेट प्रफिटमा डिभिडेन्ड दिएर बाँकी रहेको त्यो रिटेन अर्निङ हुन्छ हो, यो रिटेन अर्निङ चाहिँ गएर एक्युमुलेटेड रिटेन अर्निङमा जोडियो अरे, ब्यालेन्स सिटमा भएको रिटेन अर्निङमा जोडियो अरे। ब्यालेन्स सिटमा भएको रिटेन अर्निङ भनेको एक्युमुलेटेड रिटेन अर्निङ, प्रत्येक वर्षको रिटेन अर्निङ यसरी थपिँदै जान्छ क्या हो। यो 341 मिलियन चाहिँ गएर थप्यो अरे भन्दैछ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भने हामीलाई 2064 र 65को यो सेयर होल्डर इक्विटीको एकाउन्ट दिएको छ भनेको थियो, 65 र 66 दिएको थियो, तर त्यसलाई हामीले 65 र 64 भनेर बनायौँ ल क्वेसनले भनेको ढाँचा अनुसार। अब यहाँ हेर्नु होला, कमन स्टक भनेको 64मा पनि 250, 65मा पनि 250, अनि एडिसनल पेड इन क्यापिटल यहाँ पनि 1050, यहाँ पनि 1050, अनि रिटेन अर्निङ भनेको हेर्ने त यहाँ 960 थियो नि हो, यो 2064को अन्तिममा 960 थियो, ध्यान दिनु होला, 2064को अन्तिममा 960 थियो, 64को अन्तिम भनेको त 65को सुरु हो, 65को सुरुमा पनि 960 नै हुन्छ, 65को सुरुमा पनि कति हुन्छ, 960 नै हुन्छ रिटेन अर्निङ। अब त्यो सुरुको ब्यालेन्समा अब यो यति त एक्युमुलेटेड, यो त थपिएको हो नि त होइन, यो इन्फर्मेसन त हामीलाई 2065को दिएको थियो नि त होइन, 65को दिएको थियो, त्यही भएर हो यो 64को अन्तिम, यो त डिसेम्बर 31 हो नि त अन्तिमको इन्फर्मेसन।
अब यो 64को अन्तिममा 960 थियो रिटेन अर्निङ। हेर्नु, 64को अन्तिम भनेको 65को सुरु हो, 65को सुरुमा 960 रहेछ। अब त्यो 65को सुरुको 960मा हो यो माथि थपिएको 341लाई जोड्दाखेरि हो यो 1301 65को अन्तिममा पुगेको हो। ध्यान दिनु होला, यो 2064को अन्तिममा हामीहरूलाई रिटेन अर्निङ दिएको छ 1050 दिएको छ, 960 भनेर दिएको छ। 64को अन्तिम भनेको 2065को के हो? यो सुरु हो, सुरुमा पनि 960 हुने रहेछ। अनि 2065मा त्यो रिटेन अर्निङ थपिएको छ भन्दैछ नि त 341, 2065को रिटेन अर्निङ हो नि त यो, हो त्यो 341 थपिएर चाहिँ हामीहरूको त्यहाँनिर 1301 पुगेको हुन्छ। अनि त्यसै गरी अर्को आएको रहेछ हामीहरूको रिटेन अर्निङ भनेको यो भइहाल्यो होइन। अनि सेयर होल्डर इक्विटी भनेको छ नि, सेयर होल्डर इक्विटी भनेको चाहिँ यो common stock, additional paid in capital र रिटेन अर्निङ, यो तिनवटाको जोडफल भनेको चाहिँ हामीहरूको सेयर होल्डर इक्विटी हो। यो common stock, additional paid in capital र रिटेन अर्निङ, यो तिनवटालाई जोड्यो भने 1 2 तिनवटाको जोडफल यो हुन्छ, 1 2 तिनवटाको जोडफल हामीहरूको यो हुन्छ। अनि बुक भ्यालु पर सेयर भनेको छ नि, यो बुक भ्यालु पर सेयर भनेको BVPS हो। यो बुक भ्यालु पर सेयर निकाल्नका लागि टोटल बुक भ्यालुलाई नम्बर अफ सेयरले भाग गरेको हुन्छ होइन। त्यो ब्यालेन्स सिट म बुझाउँदैछु ल। बुक भ्यालु पर सेयर निकाल्नका लागि जुन बुक भ्यालु हुन्छ नि, यो common stock, additional paid in capital र रिटेन अर्निङ जोड्दा बुक भ्यालु हुन्छ। यो तिनवटै जोडेर हामीलाई यहाँनिर दिएको छ 2601 हो। त्यो 2601लाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको जम्मा 4 मिलियन अथोराइज सेयर हो, त्यसमा 2.5 मिलियन त आउटस्ट्यान्डिङ छ नि त। त्यही भएर हो त्यो 2601लाई 2.5ले भाग गर्दाखेरि 1040.4 आउँछ। उतापट्टि 2260लाई 2.5ले भाग गर्दाखेरि 904 आउँछ भनेर हो। त्यसरी हामीहरूलाई ब्यालेन्स सिटमा एउटा खेसरा रूपमा बुक भ्यालु पर सेयर पनि दिएको छ। बुक भ्यालु पर सेयर भनेको टोटल बुक भ्यालुलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गर्ने हो, अथोराइज सेयरले होइन है। यो 2.5 मिलियन सेयर आउटस्ट्यान्डिङ छ नि, हो त्यो आउटस्ट्यान्डिङ सेयरले हामीहरूले भाग गर्ने हो। यो त हामीहरूलाई अलरेडी क्वेसनमा दिएकै छ सम्पूर्ण इन्फर्मेसन होइन। अब यहाँदेखि पछाडि हामीहरूले के बुझ्नु पर्यो भने अब suppose the company sold 1 million additional share. अब यहाँ ध्यान दिनु होला, अघि दुई पोइन्ट जम्मा 4 मिलियन सेयर बिक्री गर्न पाउने अथोराइज सेयर भनेको 4 मिलियन, यहाँ हेर्ने त 4 मिलियन सेयर अथोराइज भनेको छ नि, हो यो 4 मिलियन सेयर अथोराइज भनेको 4 मिलियनवटा सेयर चाहिँ बिक्री गर्न पाउनेमा 2.5 मिलियनवटा सेयर मात्रै बिक्री गरेको छ। अब 4 मिलियनमा 2.5 मिलियन मात्रै बिक्री गरेको छ, 4 मिलियन बिक्री गर्न पाउनेमा 2.5 मिलियन मात्रै बिक्री गरेको छ भने बाँकी अझै 1.5 मिलियन त बेच्न पाउँछ नि त। भने पुरै अब बाँकी रहेको 1.5 मिलियन बेच्न पाउने हो, त्यो सबै बेचेन। अझै पनि के गर्दैछ, suppose the company sold 1 million additional share, फेरि 1 मिलियन एडिसनल थप सेयर बेचिदियो होइन। अब बेच्दाखेरि कम्पनी नेटिङ 250 पर सेयर भनेको छ क्या, 250 रुपियाँको टाका दरले बेचिदियो भने construct a statement of equity account to reflect the new sales of stock भनेको छ क्या। Construct a statement of equity account भनेको छ नि। अब यो स्टेटमेन्ट अफ इक्विटी एकाउन्ट बनाउँदाखेरि यहाँ हेर्ने ल, स्टेटमेन्ट अफ इक्विटी एकाउन्ट बनाउँदाखेरि सजिलो छ, तर ध्यान दिएर हेरौँ ल, बुझ्दै जाऊँ। यो क्वेसन चाहिँ थोरै अलिकति भिन्न प्याटर्नमा यसरी दुईटा वर्ष दिएर हामीहरूलाई भनेको छ। यहाँदेखि अब पछाडिका क्वेसनहरू गर्नको लागि त्यति धेरै हामीहरूलाई समस्या हुँदैन ल। पार्टिकुलर भन्छौँ, रुपिज भन्छौँ यहाँनिर, अथवा एमाउन्ट भन्छौँ, share holder equity account भनेर यसरी लेखिदिन्छौँ हामीहरू। अब यहाँ ध्यान दिनु होला ल, ध्यान दिएर हेर्नु होला कति सजिलो छ। यो त मैले त्यहाँ भएकै कुरालाई मात्रै भटभट्याएको हो, त्यो अलरेडी रिटेन अर्निङहरू सबै जोडेरै दिएको रहेछ हामीहरूलाई, त्यो देखाएको मात्रै हो मैले, ध्यान दिएर हेर्दै जानु होला। अब यो सेयर होल्डर इक्विटी एकाउन्ट बनाउँदाखेरि के हुन्छ भने सबैभन्दा सुरुमा कमन स्टक भन्ने आउँछ, हेर्नु त कमन स्टक भन्ने आउँछ। अब त्यो पछिल्लो वर्षलाई आधार बनाएर ल, 64 थियो, अब 65लाई आधार बनाएर हामीहरू गर्छौँ। कमन स्टक भनेको कति हुन्छ भने यहाँ हेर्नु त, यो कमन स्टक भनेको यो 4 मिलियन अथोराइज थियो होइन, दुई पोइन्ट अघि 2.5 मिलियन बेचेको थियो, अब फेरि एडिसनल 1 मिलियन बेचो, के अरे अघि 2.5 मिलियन सेयर बेचेको थियो, अघि 4 मिलियन अथोराइज मध्ये 2.5 मिलियन सेयर बेचेको थियो, अब फेरि एडिसनल 1 मिलियन बेचो। 4 मिलियनमा अघि 2.5 मिलियन बेचो भने अझै 1.5 मिलियन बेच्न चाहिँ पाउने हो, तर 1 मिलियन मात्रै के गरेको रहेछ, बेचेको रहेछ। यो बेच्न पाउने बाँकी रहेको 1.5 मिलियन मध्ये 1 मिलियन बेचेको रहेछ। अब जहिले पनि जतिखेरै ल युनिभर्सल ट्रुथ जस्तो क्या सम्झिने, के कुरा सम्झिने भने कमन स्टक अघि 2.5 मिलियन थियो, अब फेरि 1 मिलियन बेचो भने अब जम्मा 3.5 मिलियन भयो नि त। हो, अब जतिसुकै गोटाका दरले बेचोस्, त्यो 1 मिलियनवटा सेयर बेचेको छ नि, विथ अ कम्पनी नेटिङ 250का दरले बेचेको छ नि, तर जतिसुकै रुपियाँ गोटाका दरले बेचोस् कहिल्यै पनि यो कमन स्टक हेर्ने त सुरुमा कमन स्टक 2.5 मिलियन, फेरि 1 मिलियनवटा सेयर बेचो भने फेरि 1 मिलियनवटा सेयर थपियो इन्टु यसको पार भेल्यु चेन्ज हुँदैन, कमन स्टकको पार भेल्यु यहाँनिर चेन्ज हुँदैन, 100को 100 भन्ने हुन्छ ल। अब कमन स्टकदेखि यहाँदेखि पछाडि हेर्ने त एडिसनल पेड इन क्यापिटल ध्यान दिएर हेर्नु होला। Additional ADDITIONL additional paid in capital, paid in capital भन्ने हुन्छ। हो, यो एडिसनल पेड इन क्यापिटल भनेको थप अतिरिक्त पुँजी भनेको क्या। एडिसनल पेड इन क्यापिटलमा हेर्नु त अघि 1050 छ, एडिसनल पेड इन क्यापिटलमा यहाँ हेर्नु त अघि कति छ अरे, एडिसनल पेड इन क्यापिटलमा अघि 1050 छ प्लस अब के हुन्छ भने एडिसनल पेड इन क्यापिटलमा अब के गर्ने त, यदि सेयर बेचेको छ भने नि जतिवटा सेयर बेचेको छ, अब एडिसनल पेड इन क्यापिटलमा पनि अहिले 1 मिलियनवटा सेयर बेचेको छ नि त होइन। एडिसनल पेड इन क्यापिटलमा हामीले के गर्नु पर्यो भने त्यो अब फेरि त्यो एडिसनल सेयर बेच्दाखेरि नि त्यो पार भेल्युभन्दा कति धेरैमा बेचेको छ त्यो एडिसनल पेड इन क्यापिटलमा जान्छ क्या। पार भेल्युभन्दा कति धेरैमा बेचेको छ त्यो एडिसनल पेड इन क्यापिटल। यहाँ हेर्ने त पार भेल्यु 100 हो, तर कतिमा बेचेको छ, 250मा बेचेको छ भने यी 250मा बेचो, पार भेल्यु 100 हो भने जम्मा 150 रुपियाँ बढाएर बेचेको छ नि त भने पार भेल्युभन्दा बढी जतिमा बेचेको छ त्यो एडिसनल पेड इन क्यापिटलमा जान्छ, त्यो 150 भएर यसरी जान्छ। ध्यान दिनु होला ल। यसरी थप अतिरिक्त सेयर बेचेको कुरा गरेको छ भने, थप अतिरिक्त सेयर बेचेको कुरा गरेको छ भने के हुँदो रहेछ, कमन स्टक सुरुमा 2.5 मिलियनवटा सेयर थियो, फेरि थप अतिरिक्त 1 मिलियनवटा सेयर बेच्यो भने 2.5मा फेरि 1 मिलियनवटा सेयर फेरि थपियो होइन। अनि यसको पार भेल्यु चेन्ज हुँदैन, जतिसुकैमा बेचोस्, तर यहाँनिर लेख्ने भनेको चाहिँ के हो, पार भेल्यु मात्रै हो, 100 रुपियाँ मात्रै हो। यहाँनिर छ नि त पार भेल्यु जति छ, जति छ पार भेल्यु यहाँनिर त्यति रुपियाँ मात्रै लेखिन्छ। त्यहाँदेखि पछाडि जाने एडिसनल पेड इन क्यापिटल। अब एडिसनल पेड इन क्यापिटल क्वेसनमा जति दिएको छ पहिले त्यो त्यति सार्ने, दोस्रो वर्ष है 64 र 65 गर्दा 65 हो नि त, हो त्यसको गर्दैछौँ हामीहरू। एडिसनल पेड इन क्यापिटल जति दिएको छ सुरुमा त्यति सार्ने, त्यहाँभन्दा पछाडि के गर्ने, अहिले जुन सेयर थप बेचेको हो नि 1 मिलियनवटा सेयर थप बेचेको हो नि इन्टु त्यो 250का दरले बेचेको छ नि, अब त्यो 250मा बेच्दा त्यो पार भेल्युभन्दा कति धेरैमा बेच्यो त, पार भेल्यु 100 छ, 100लाई 250मा बेचेको छ भने 150 थपेको छ नि त, हो यो कति धेरैमा बेचेको छ, कति थपिएर बेचेको छ त्यसलाई चाहिँ एडिसनल पेड इन क्यापिटलमा राख्नुपर्छ, हो यो 150। र कहिलेकाहीँ ल 100 रुपियाँ पार थियो 90 रुपियाँमा बेच्यो भने 10 रुपियाँ घटाएर बेचेको रहेछ नि त, त्यो घटाएर बेचेको छ भने माइनस 1 मिलियन इन्टु 10 भनेर गर्नु पर्यो ल, घटाएरै देखाइदिनु पर्ने हुन्छ। तर यो माथि चाहिँ पार भेल्यु चेन्ज हुँदैन, माथि चाहिँ जति छ पार भेल्यु हामीहरूले त्यति लेख्नुपर्ने हुन्छ। र अन्तिममा गएर बुझ्नुभयो नि होइन, यसरी थप सेयर बिक्री गर्दाखेरि suppose the company sold 1 million additional share, थप अतिरिक्त 1 मिलियनवटा सेयर बेचेको रहेछ। थप अतिरिक्त 1 मिलियनवटा सेयर बेच्दा सुरुमा त 2.5 मिलियन, अब कमन स्टक, यो कमन स्टक भनेको यो अथोराइजलाई हेर्ने होइन, त्यो छोडिदिएँ मैले। सुरुमा 2.5 मिलियनवटा सेयर थियो होइन, सुरुमा 2.5 मिलियनवटा सेयर थियो, फेरि थप अतिरिक्त 1 मिलियनवटा सेयर बेच्यो भने हो यहाँनिर हामीहरूको 1 मिलियन यसरी थपिने रहेछ। र कमन स्टकको यहाँनिर पार भेल्यु जति दिएको हुन्छ, यहाँनिर पार भेल्यु जति दिएको हुन्छ त्यति नै मूल्य हुन्छ है। तल जतिसुकैमा बेचोस् त्यो छोडिदिने, यहाँनिर कमन स्टक लेख्दा त्यसको पार भेल्यु 100 रुपियाँ छ, 100 रुपियाँ नै लेखिदिने। दोस्रो स्टेपमा एडिसनल पेड इन क्यापिटल लेख्ने, एडिसनल पेड इन क्यापिटल क्वेसनमा जति दिएको छ पहिले त्यो सार्ने, त्यहाँभन्दा पछाडि अब कतिवटा सेयर बेचेको त्यहाँ पनि त्यही लेख्ने। अहिले थप सेयर बेचेको भने त 1 मिलियन हो नि त, 1 मिलियनवटा सेयर बेचेको इन्टु, अब यो नामै एडिसनल पेड इन क्यापिटल, थपिएको क्यापिटल भन्नुको मतलब त्यो पार भेल्युभन्दा कति धेरैमा बेचेको छ, कति बढाएर, पार भेल्यु 100 हो, तर 250मा बेच्यो भने 100 र 250 कति बढाएर बेचेको रहेछ? 150 बढाएर बेचेको रहेछ भने 150 यहाँनिर आउँछ ल। त्यो थपिएको चाहिँ 150। ल, 100 रुपियाँमा 80 रुपियाँमा बेचेको छ भने 20 रुपियाँ घटाएर बेचेको रहेछ, त्यही भएर हो यहाँ माइनस 1 मिलियन इन्टु 20 रुपियाँ घटाएर बेचेको आउँछ ल। तर जे बढाएर बेचोस् कि घटाएर बेचोस्, यो माथि चाहिँ पार भेल्यु जति छ त्यति नै राख्नुपर्ने हुन्छ ल, त्यो कुरा नझुकिने। यहाँभन्दा पछाडि रिटेन अर्निङ भनेर लेख्छौँ। रिटेन अर्निङ, EARNING earning हो। यो रिटेन अर्निङको पोजिसन अघि नै त्यो थपिएरै हामीलाई दिइसकेको छ, रिटेन अर्निङ थपिएरै दिइसकेको छ, 1301 दिएको छ ल। 1301 भनेर अघि हामीले हेऱ्यौँ नि थपिएर, यहाँनिर 960 थियो, त्यो 960मा 341 थपिएरै हामीहरूको कति आएको छ? 1301 भनेर आएको छ। मासतिर गर्दाखेरि 3.5 इन्टु 100 गर्दाखेरि 350 आउँछ। यहाँनिर तलतिर गर्दाखेरि 1050 प्लस 150 गर्दाखेरि यो 1200 आउँछ। यति गर्दाखेरि हामीहरूको यो टोटल कमन इक्विटी भन्ने आउँछ ल। यो टोटल कमन इक्विटी भन्ने आउँछ। सबै जोडिदिउँ भने हामीहरूले सबै जोडिदिँदाखेरि 1200 प्लस 1301 भन्ने आउँछ, प्लस 350 भन्ने आउँछ, गर्दा 2851 भन्ने आउने रहेछ ल। 2851 भन्ने आउने रहेछ। अब यो चाहिँ हामीले सेयर होल्डर इक्विटी स्टेटमेन्ट बनायौँ। यहाँभन्दा पछाडि के भन्दैछ भने construct a statement of equity account to reflect the new sales of stock. त्यो नयाँ सेयरहरू बिक्री गरेको कुरालाई देखाइवरी सेयर होल्डरको स्टेटमेन्ट बनाउनु अरे। And then calculate book value per share. ल, फेरि यसको बुक भ्यालु पर सेयर यति गरिसकेपछि बुक भ्यालु पर सेयर निकाल्नु अरे। अब बुक भ्यालु पर सेयर निकाल्नका लागि टोटल बुक भ्यालुलाई केले भाग गरिन्छ भन्ने त टोटल बुक भ्यालुलाई number of common share आउटस्ट्यान्डिङले भागा गरिन्छ। कमन सेयर केले भाग गरिन्छ? आउटस्ट्यान्डिङले। अब सुन्नु होला, यो बुक भ्यालु छ नि, यो बुक भ्यालुभित्र common stock, additional paid in capital र रिटेन अर्निङ, यो तिनवटाको जोडफल भनेकै बुक भ्यालु हो। कहिल्यै नझुकिने ल। Common stock, additional paid in capital र रिटेन अर्निङ 350 प्लस 1200 प्लस 1301 हो। यो common stock, additional paid in capital र रिटेन अर्निङको सबै जोडफल भनेकै के हो? बुक भ्यालु हो। अनि number of common share outstanding भनेको 2.5 र 1 जोड्दा जम्मा 3.5 मिलियन अब बेचिसक्यो नि त। अघि पो हामीहरूको 2.5 मिलियनवटा सेयर मात्रै बेचेको थियो त, अहिले त हामीले 2.5 प्लस फेरि एउटा एक्स्ट्रा 1 मिलियन गर्दाखेरि 3.5 मिलियनवटा सेयर यहाँनिर बेचिसक्यौँ भन्दाखेरि आउने रहेछ 350 प्लस 1200 प्लस अनि 1301 आउने रहेछ, अनि डिभाइडेड बाई 3.5 गरिदिने, गर्दाखेरि 814.57 रुपिज, 814 पोइन्ट कति आउने रहेछ? 57 भन्ने आउने रहेछ। र सबै जोडिदिने, सबै जोड्दाखेरि त्यही 2851 आइहाल्यो, त्यही गरिदिने होइन, सबै जोड्दाखेरि हामीहरूको आइहाल्छ, आउने रहेछ हामीहरूको आउने रहेछ 814.57 भनेर आउने रहेछ ल। अनि यहाँभन्दा पछाडि आउँछ हामीहरूको पर्सेन्टेज इन्क्रिज भनेको छ नि, यो बुक भ्यालु पर सेयर निकाल्नु अरे र त्यसको पर्सेन्टेज इन्क्रिज कति हुन्छ निकाल्नु भन्दैछ। पर्सेन्टेज इन्क्रिज हुनु डिक्रिज हुनु भनेको पर्सेन्टेज चेन्जेस इन बिभिपिएस निकाल्नु भन्न खोजेको हो। यो पर्सेन्टेज चेन्जेस इन बिभिपिएस निकाल्नको लागि नि new BVPS minus old BVPS divided by old BVPS भन्ने हुन्छ ल, इन्टु 100 गरिदिन्छौँ। त्यो पर्सेन्टेज इन्क्रिज, पर्सेन्टेज चेन्जेस भनेको छ नि, पर्सेन्टेज इन्क्रिज डिक्रिज भनेको के हो? इन्क्रिज डिक्रिज भनेको चाहिँ पर्सेन्टेज चेन्जेस हो भन्ने कुरा हामीहरूले बुझ्नु पर्यो ल। पर्सेन्टेज चेन्जेस इन बिभिपिएस भनेको new BVPS minus old BVPS divide by old BVPS भन्ने हुन्छ। न्यू बिभिपिएस भनेको अहिले हामीहरूको 814.57 आयो, माइनस ओल्ड बिभिपिएस भनेको पुरानो बिभिपिएस कुन छ यहाँ हेर्ने त 1040.4 दिएको छ, 1040 पोइन्ट कति दिएको छ 4 डिभाइडेड बाई 1040 पोइन्ट कति 4 इन्टु 100 भनेर गर्नुपर्ने हुन्छ ल। गर्दाखेरि 814.57 माइनस 1040.4 गर्दाखेरि 225 आउने रहेछ, माइनस 225 पोइन्ट माइनस दुई सय 25.83 आउँछ, डिभाइडेड बाई 1040.4 इन्टु 100 गरिदिने। गर्दाखेरि माइनस 225.83 डिभाइडेड बाई 1040.4 जति आउँछ इन्टु 100 गरिदिँदाखेरि, इन्टु 100 गर्दा 21.70 आउँछ ल। माइनस 21.70% पर्सेन्टेज भन्ने आउँछ। यहाँ जुन दिएको छ नि यसको एन्सर, यो एन्सर चाहिँ यहाँनिर मिस्टेक दिएको छ ल। हामीले जुन प्रोसेसबाट गऱ्यौँ यो हामीहरूको प्रोसेस करेक्ट हुन्छ ल। यसरी हामीले गर्नुपर्ने हुन्छ र एक्जाममा यस्तो खालको क्वेसन पनि सोध्न सक्छ, त्यही भएर यस्तो खालको क्वेसनमा पनि तयारी हुनु होला। केही छैन नि, केही छैन यो क्वेसनमा, यसले भन्न खोजेको केही छैन। त्यो नयाँ 1 मिलियनवटा सेयर बेच्दा के हुँदो रहेछ भन्ने कुरा हामीले यसरी देखाउन सकिहाल्यौँ। त्यहाँभन्दा पछाडि यो बुक भ्यालु पर सेयर निकाल्नु भनेको छ। बुक भ्यालु पर सेयर निकाल्ने फर्मुला टोटल बुक भ्यालु कहाँ पनि नम्बर अफ कमन सेयर भन्ने हुन्छ। अब टोटल बुक भ्यालु भनेको common stock, additional paid in capital र रिटेन अर्निङ, त्यो तिनवटाको जोडफल भनेकै बुक भ्यालु हुन्छ क्या। त्यही भएर हो त्यो तिनवटा जोडेर divided by number of common share भनेको अब त कति भयो, अघि 2.5 फेरि एक बेचिसकेको छ, 3.5 छ नि त। अब अघि पो यहाँनिरको बुक भ्यालु पर सेयर निकाल्नको लागि हो यो टोटल बुक भ्यालु यो तिनवटा जोडेर यो 2601लाई यहाँको नम्बर अफ सेयर 2.5ले भाग गर्दाखेरि 1040.4 आएको थियो त होइन। तर यहाँनिर त अब हामीहरूको त सुरुमा 2.5 फेरि भरेको एउटा 1 मिलियनवटा सेयर बेच्दा 3.5 मिलियनवटा सेयर भइसकेको छ नि त, गर्दा 814.57 आयो। अनि यो कतिले इन्क्रिज हुन्छ अरे, बुक भ्यालु पर सेयर निकाल्नु अरे र त्यो कतिले इन्क्रिज हुन्छ भनेको छ। इन्क्रिज हुनु डिक्रिज हुनु भनेको त चेन्जेस हुनु हो। चेन्जेस निकाल्नका लागि new book value per share minus old book value per share का मुनि old book value per share भन्ने हुन्छ। नयाँ बुक भ्यालु पर सेयर हामीहरूको 814.57, पुरानो बुक भ्यालु पर सेयर हामीहरूको 1040 यहाँनिर दिएकै छ। यसलाई फलो गरेर लेख्नु पर्यो। 65 सालबाट हेर्दैछौँ, दोस्रो वर्षबाट हेर्नु पर्यो। 1040.4 भनेको ओल्ड गर्दाखेरि माइनस 21.70 चाहिँ यो चाहिँ घटेको रहेछ भनेर यसरी गर्न सकिन्छ। आजको क्लासमा हामीहरूले यो एउटा क्वेसन गऱ्यौँ जुन चाहिँ अलिकति भिन्न प्याटर्नको हामीहरूलाई दिएको थियो। योभन्दा पछिल्ला क्लासेसहरूमा चाहिँ हामीहरू अब यही सेयर होल्डर इक्विटी अथवा सेयर होल्डरको स्टेटमेन्टसँग सम्बन्धित केही दुई चारवटा न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्ने।